धन्यवाद छ यहाँहरू सबलाई स्वागत छ फिल्मी किरोमा। फिल्मी किरो नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने कार्यक्रम। आज पनि विविध रमाइला रमाइला प्रसङ्ग छन्। सुरुवातमा फिल्मी चक्कर। कस्तो बोर लागिरहेछ मलाई त। झन् दौरा सुरुवाल सिलाएँ, चिटिक्क परेर आइरन लाएर गएँ, राष्ट्रिय चलचित्र अवार्डै पाइनँ। यस्तो धाँधली गरेर दिँदो रहेछ। आफ्नो पार्टीको मान्छे, आफ्नो मान्छे सब त्यस्तो हेर्दो रहेछ, हामी जस्तोलाई कहाँ दिन्छ भनेर एक थरी बसिरहेछन्। अर्का थरी चाहिँ जोस जे भए पनि सरकारले यो राष्ट्रिय चलचित्र पुरस्कार गर्यो, ल हेर त कसरी छानेर कस्तो राम्रा राम्रा मान्छेलाई चाहिँ दियो, यो हो नि तरिका। आहा, बेकारमा सरकारलाई गाली गरिन्छ हामीले बेला बेलामा भनेर पाउनेले भनिराखेका छन्। पाउनेले एकदम निष्पक्ष भयो भनिराखेका छन्, नपाउनेले धाँधली भयो भनिराखेका छन्, नपाउनेले सोर्स फोर्स चल्यो भनिराखेका छन्। यो संसारकै नियम हो। दिनेले कसरी दियो त्यो चाहिँ असली दर्शकले, असली जनताले मूल्याङ्कन गर्ने कुरा हो। र कुरो के भन्दाखेरि हाँसो लाग्छ कि घरिघरि यो सरकारले बडो ट्रिक लायो जस्तो लाग्छ कि। ट्रिक भन्दा केही समय अगाडि आइफा अवार्ड नेपालमा हुन लाग्यो भनेपछि नेपालले इन्डियाको अवार्डको लागि त्यत्रो खर्च गर्ने, एउटा राष्ट्रिय चलचित्र पुरस्कार चाहिँ दिन सकेको छैन भनेर पुरा उफ्रे। त्यसपछि स्थगित जस्तो भयो, नगर्ने भन्ने कुरा भयो। अब अहिले आएर चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार दियो। अब दिइसकेपछि मलाई जहाँसम्म लाग्छ अब आइफा अवार्ड नेपालमै हुन्छ। किन भन्दाखेरि अब को बोल्ने, पुरस्कार पाएर दङ्ग पर घरमा पदक राखेर फोटोसोटो खिचेर फेसबुकमा ओहिरो लागेको छ। ओहो, त्यो चलचित्रको नाम दर्शकले थाहा पाछन् कि छैनन् थाहा छैन, त्यसका लेखकले पुरस्कार पाइरहेछ, कोही निर्देशक त्यस्तै खालेले पाइराखेका छन्। राम्रो निर्देशक चाहिँ घरमा लुत्रुक्क परेर बसिया छ। यो अवार्डको कुरा गर्दाखेरि त यस्तो लाग्न लाग्छ कि घरिघरि तपाईँले चलचित्र क्षेत्रमा काम गर्नुभएको कति समय भयो भनेर कसैले प्रश्न गर्यो, उसले चाहिँ भयो 30 वर्ष 35 वर्ष, अनि तपाईँले अवार्ड चाहिँ कतिको पाउनु भएको छ भन्दा मैले अहिलेसम्म अवार्ड पाएको छैन भनेर उसले आन्सर दियो भने चाहिँ बा यार यस्तो हुनुपर्छ, अहिलेसम्म अवार्डै पाएको छैन भन्नेको चाहिँ प्रशंसा होला, भन्नेको चाहिँ राम्रो होला जस्तो लाग्छ। अवार्डै अवार्ड, अवार्डै अवार्ड, उसले अवार्ड। अब केही समयपछि फेरि अर्को कसको अवार्ड हुन्छ, कतारमा अवार्ड, हङकङमा अवार्ड, उता अवार्ड, उता अवार्ड, उता अवार्ड, उता अवार्ड, अवार्ड थाप्दा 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 त्यो मान्छे आफै कवाड। यस्तो अवस्था छ। के गर्ने, यसलाई चाहिँ ब्रेक गर्ने।